आम नगरवासी हामी लागि पर्नुपर्छ र हाम्रो समाज, हाम्रो जनताको लागि हामी प्रतिनिधित्व गरेर अगाडि बढिरहेका छौँ। त्यस कारणले हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी आफ्नो आफ्नो ठाउँबाट निर्वाह गर्नुपर्छ भन्ने यहाँहरूलाई जोरदार यहाँहरूप्रति म मेरो माग राख्दै हामीले जसरी गरिरहेका छौँ, जनताहरूलाई कसरी चाहिँ सेवा सुविधा राम्रो तरिकाले दिन सकिन्छ, सरकारबाट के के कुराहरू हामीले पहल गर्दा हाम्रो कुराहरू सरकारसम्म पुग्छ, ती कुराहरूलाई हामीले सबैले एउटा शब्दमा लिएर हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ राख्दै म आज यति नै मेरो हिजोप्रति धेरै मेरो कुरा नभएको सबै आफ्ना दलका साथीहरूले राख्ने नै छन् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रम सञ्चालन गर्नुहुने ठाकुरजीलाई यो धरानको समग्र विकासको निम्ति र धरानमा भएका सम्पूर्ण समस्याहरूको हामीले यो पहल गर्दै आइरहेका छौँ। व्यक्तिगत रूपमा र सामूहिक रूपमा र साङ्गठनिक रूपमा पनि हामीले धरानका हरेक समस्याहरू, जनतालाई परेका पीर मार्काको विषयमा हामीले अहोरात्र खटि नै राखेका छौँ। त्यो अझ यो जनताको प्रत्यक्ष स्वास्थ्यसँग जोडिने विषयमा यहाँहरूले यो पहल समिति जो बनाउनु भएको छ, यो कुरो त अगाडि पनि आएको थियो। यो आजको त्यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने हाम्रो आदरणीय व्यक्तित्व हाम्रो गुरु राजेन्द्र सर, त्यसै गरी यो समितिमा रहनुभएका सम्पूर्ण समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, राजनीतिक दलको तर्फबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घको अध्यक्ष लगायत विभिन्न मिडियाबाट आउनुभएका साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र सुरक्षाकर्मी मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले यो धरानको धेरै समस्याहरू छन्, ती समस्याहरूलाई थाती राख्दै म विषयमा केन्द्रित हुन चाहन्छु। आज यो जुन छलफल भनेर यहाँहरूले हामीलाई मेसेज गर्नुभयो, खबर फोन मार्फत पनि गर्नुभयो, यहाँहरूको यो आजको छलफल चाहिँ यो धरानको नगर अस्पताल पुनर्स्थापनाको सम्बन्धमा भन्ने कुरो छ। थप अरू समस्या र विषयमा हामी तत्त ठाउँमा छलफल गर्दै जाउँला। आजको यो विषयवस्तुमा अघि राजेन्द्र सरले धेरै कुरा यो प्रश्न पारिसक्नु भएको छ, यहाँको इतिहासको विषयमा, यो नगर अस्पतालको विषयमा र यो नगर अस्पताल जो अहिले हामी यहाँ प्रोग्राम गरिराखेका छौँ यो जग्गाको विषयमा पनि उहाँले समग्र विषयवस्तु राखिसकेपछि त्यो विषयवस्तुलाई हामीले दोहोऱ्याइराख्नुपर्ने आवश्यकता छैन। र यो समस्या कसरी आयो भन्ने कुरो पनि उहाँले अघि सविस्तार राखिसक्नु भएको छ। यो जग्गा कति सालमा गयो भन्ने कुरो पनि राखिसक्नुभयो, किन गयो, कसरी गयो त्यो तपसिलका विषय भए। तर हामीलाई धेरैलाई थाहा पनि थिएन कि यो जग्गा बीपीको नाममा गएको कुरो हामी धेरैलाई थाहा नै थिएन। अघि सरले त्यो कुरो पनि राखिसक्नु भएको छ। किन थाहा थिएन भन्दाखेरि हामीले पाउने सुविधा पाइराखेकै थियौँ, हामीलाई केही समस्या थिएन, आनन्दले हाम्रो जीवनयापन भइराखेको थियो। तर समयक्रम त्यसरी चलेन, सरकारको नीति तथा कार्यक्रमहरू चेन्ज हुँदै गए। चेन्ज हुँदै जाँदाखेरि यो बीपी अस्पतालले जो राज्यले दिएको बिमा कार्यक्रम छ, त्यो कार्यक्रमको प्रथम सेवा बिन्दु बीपी क्याम्पलाई नबनाउने निर्णय जब गर्यो, त्यसको प्रत्यक्ष असर हामीलाई पर्यो। हामीले त्यहाँ सहुलियतमा उपचार पाएनौँ अनि हामीलाई यो कसरी चाहिँ भयो भन्नेतिर हामी गयौँ। त्यो समस्याको विषयमा हामीले तत्कालीन अवस्थामा पनि धेरै छलफलहरू गरेका छौँ। उहाँहरूको समितिले पनि छलफल गर्नुभएको थियो। त्यतिखेर पनि यो एउटा यसरी नै धेरै ठाउँमा छलफलहरू भएका थिए। यो छलफलहरू हुँदै जाँदा हामीले तत्कालीन अवस्थामा जति बेला नेकपा एमालेको सरकार थियो, तत्कालीन अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले यही विषयमा, यो स्वास्थ्य बिमाको विषयमा र यहाँको नगर अस्पताल सञ्चालनको विषयमा यहाँका धेरै राजनीतिक दलहरूसँग हामीले छलफल गऱ्यौँ, यहाँको स्टेक होल्डरहरूसँग हामीले छलफल गऱ्यौँ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीसँग पनि हामी राजनीतिक दलको तर्फबाट पटक पटक छलफल गरेर त्यहाँबाट एउटा समझदारी कायम गरेर हामी समग्र राजनीतिक दल यही विषयमा तत्कालीन अवस्थामा रहेका ठुला पार्टी, यो समयक्रमसँगै चेन्ज हुँदै जान्छ, तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र त्यतिखेर नेकपा माओवादीको संसदीय दलको नेता, अध्यक्ष र बिमा बोर्डलाई पनि हामीले यो विषयमा ध्यानाकर्षण गरायौँ। हामी काठमाडौँ नै पुगेर त्यतिखेर राजनीतिक दलको प्रतिनिधिको रूपमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, तत्कालीन अवस्थामा नेकपा माओवादी, जनता समाजवादी पार्टी नेपाल लगायतका राजनीतिक दलहरूको प्रतिनिधिमूलक भेटघाट हामीले प्रधानमन्त्रीदेखि त्यतिखेरको ठुलो पार्टीको सभापति शेरबहादुर देउपादेखि तत्कालीन अवस्थामा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड र स्वास्थ्य मन्त्रीदेखि स्वास्थ्य बिमा बोर्डसम्म हामीले यो कुरोलाई पुर्याइसकेका छौँ। त्यतिखेर पनि यहाँ चाहिँ हाम्रो अहिले सङ्घीय सांसदको रूपमा विजय भएर अहिले दार्चुलातिरबाट काठमाडौँ आइपुग्नुभयो होला हर्कराज राई, जसलाई हर्क साम्पाङ भनिन्छ, उहाँ मेयर हुनुहुन्थ्यो। हामीले उहाँसँग पटक पटक छलफल गऱ्यौँ, उहाँले टेर पुछर लाउनु भएन, त्यो त हामी सबैलाई थाहा छ। हामीले आफै चाहिँ मेयरको कोठामा गएर ढकढकाएर छलफलको वातावरण सिर्जना गऱ्यौँ। हामीले छलफल गरेका भिडियोहरू अझै पनि तपाईँहरूको चाहिँ युट्युब च्यानलहरूमा छन् होला। यही विषयमा, जनताको सरोकारको विषयमा हामीले कुरोकानीहरू गऱ्यौँ। यो समितिसँग पनि हाम्रो कुरोकानी अहिलेदेखि मात्रै भएको होइन। उहाँले अघि कुरो राखिसक्नुभयो, 81 साल जतिखेर उहाँहरूले यो मोबिलाइजेसन गर्नुभयो त्यतिखेरैदेखि कुनै न कुनै रूपमा हाम्रो छलफल होइन भइ नै राखेको छ। तर छलफल चाहिँ कस्तो भइराखेको छ भन्दाखेरि अलि छलफल होइन छलछाम जस्तो भइराखेको छ क्या। एकले अर्कालाई विश्वास नगर्ने, राजनीतिक दलले कता के हो भने जस्तो, उहाँहरू फेरि कता के हो भने जस्तो अवस्था भइराखेको छ। यो समग्र धरानको जनताको चाहिँ विषय भएकोले गर्दा यस्ता चाहिँ विषयमा हामीले कोही कसैसँग चाहिँ छलछाम गरिराख्नुपर्ने आवश्यकता छैन। अहिले यही विषयमा बैठक चलिराखेको छ, नगर अस्पताल पुनर्स्थापनाको विषयमा कार्यपालिकाको एजेन्डा छ। तपाईँहरू अस्ति चाहिँ जानु पनि भएछ, त्यहाँ चाहिँ डाङडाङ र डुङडुङ ठोक्का र ठोक जस्तो भिडियो पनि देखिरहेको थियौँ, कता टेबल ठोक्ने कता चाहिँ होइन, अब त्यो भइ नै रहन्छ नि त। यहाँ त फेरि जसले बढी टेबल ठोको उही चाहिँ अलि हाइलाइट हुने अवस्था छ, अलि जो चाहिँ चिच्याएर करायो उही चाहिँ सबै धराने जनताको समस्या बोक्ने मान्छे भन्ने बुझाइ छ। त्यसरी पनि चाहिँ चल्दैन। समस्याको समाधान भनेको टेबल टक मार्फत हुन्छ। टेबल ठोकेर चार हात बढी उफ्रेर समस्याको समाधान हुँदैन, त्यसले चाहिँ समस्या अझ बढी क्रिएट गरिदिन्छ। त्यसो हुँदाखेरि अहिले समय चेन्ज भएको छ यो धरानको। हिजो हर्कराज राई मेयर हुनुहुन्थ्यो, अहिले त्यो चाहिँ सत्ताको साँचो आईन्द्र विक्रम बेघाको हातमा आएको छ। हामीले भनेका छौँ उहाँलाई कि समग्र हिजोका विषय जो हामीले हिजो यही विषयमा चाहिँ मेयर, तत्कालीन अवस्थाको मेयरलाई हामीले कुरो राखेका थियौँ, त्यो कुरोलाई तपाईँले अब यो नगर अस्पताल पुनर्स्थापनाको विषयमा निर्णय गरेर जानुपर्छ। हामीले पार्टीले पनि भनेका छौँ र उहाँले पनि नगर अस्पताल स्थापना गर्ने विषयमा एजेन्डा ल्याइसक्नु भएको छ। अब हामीले यो धेरै को को हल्ला मचाउनु पर्ने र चाहिँ यो मैले नै गर्दा चाहिँ सबै भयो भन्ने जस्तो चाहिँ भाष्य निर्माण गर्नेतिर गइयो भने चाहिँ फेरि यसले चाहिँ उद्देश्य प्राप्ति हुँदैन। हामी स्पष्ट भन्न चाहन्छौँ है, यो सहकार्य गरेर हुने विषय हो। यो विषयमा कसैले चाहिँ मैले गर्दा भयो भन्नेतिर चाहिँ जानुहुन्छ भने त्यसले फेरि विषय अन्तर गर्छ, त्यसले हुने काम पनि हुँदैन। त्यसो हुँदा हाम्रो स्पष्ट कुरो छ, हिजो पनि आज पनि नगर अस्पताल यो संविधानमै व्यवस्था भएको कुरो हो। स्थानीय सरकारले आफ्नो मातहतमा नगरको जनतालाई स्वास्थ्य सेवा दिनका निम्ति नगर अस्पताल स्थापना गर्नुपर्छ, त्यसको विषयमा दुईमत छैन। त्यो यही चाहिँ खाली ठाउँमा हुनुपर्छ भन्ने कुरोमा पनि हामी स्पष्ट छौँ। तर यहाँ विवाद गर्ने र चाहिँ यहाँनिर चाहिँ अस्पताल स्थापना हुन नसक्ने र धराने जनताले चाहिँ स्वास्थ्य सेवा नपाउने अवस्था आयो भने विकल्पको रूपमा जहाँ हुन्छ त्यहाँ इमिडिएटली स्थापना हुनुपर्छ भन्ने कुरो स्पष्ट भएको कुरो म यहाँहरूलाई राख्न चाहन्छु। त्यसो हुँदाखेरि थप धेरै कुरो छैन यो विषयमा, जे कुरो हो ठ्याक्क हाम्रो कुरो एकदम स्पष्ट छ। त्यसो हुँदाखेरि अर्को चाहिँ के छ भन्दाखेरि होइन समस्या छ भनेदेखि हामीले भनेका छौँ, यहाँहरूलाई पनि म भन्न चाहन्छु, हिजो पनि गरेको कुरो हो। यो विषयमा हामीले क्याबिनेटमा जानुपर्छ, प्रधानमन्त्रीलाई भेट्नुपर्छ र यहाँका समग्र राजनीतिक दलहरूसँग सहकार्य गर्नुपर्छ, यो आवश्यक छ। त्यसो हुँदा हामीले नगर सरकारलाई पनि भनेका छौँ। म यहाँ पनि भन्न चाहन्छु कि यो पहल गर्नका निम्ति नगर सरकारको नेतृत्वमा सङ्घीय सांसद, सङ्घीय सरकारमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूको एउटा चाहिँ पहल समिति बनाएर त्यो पहल समितिले आवश्यकता अनुसार प्रधानमन्त्री, यहाँका राजनीतिक दलहरू, स्वास्थ्य मन्त्रालय कहाँ कहाँ चाहिँ पहल गर्नुपर्छ त्यो पहल समिति बनाऊ। त्यसको लागि पनि म यहाँ प्रस्ताव गर्न चाहन्छु, त्यसको सहजीकरण गर्नुपर्छ मेयरसँग भनेदेखि हामी तयार छौँ है त्यो विषयमा पनि। र नगर सरकारले पनि यो विषय तपाईँहरूले जो राखिसकेपछि हामी पनि बसेका छौँ नगरको चाहिँ प्रमुखसँग। के हो त नगरको कुरो भन्दाखेरि नगरको कुरो स्पष्ट छ, नगर अस्पताल स्थापना गर्ने स्पष्ट छ। मैले यहाँ कुरो राखेँ किनभनेदेखि छलछाम गर्नुपर्ने आवश्यकता छैन। त्यसो हुँदाखेरि उहाँहरूको पनि कुरो के छ भने नगर अस्पताल सञ्चालन गर्ने कुरोमा कुनै दुईमत नभएकोले गर्दा मैले यहाँहरूलाई अन्तिममा यो चाहिँ एउटा पहल समिति बनाएर यो चाहिँ समस्याको समाधान गर्नका निम्ति नगर सरकारलाई अनुरोध गरौँ। नगर सरकारको नेतृत्वमा हामी यो पहल गर्नका निम्ति कहाँ कहाँ पुग्नुपर्छ, हिजो पनि पुगेका हौँ होइन, समयक्रमसँगै त्यो नेतृत्वहरू चेन्ज होला तर समस्या यिनै हुन्। त्यसो हुँदाखेरि हामी अगाडि बढौँ भन्ने कुरो राख्दै म यहाँहरूले हामीलाई यो छलफलमा बोलाइदिनु भयो त्यसको निम्ति पनि आभार तथा धन्यवाद व्यक्त गर्दै समग्र धराने जनताले यो स्वास्थ्य जस्तो संवेदनशील विषयबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना हुनु हुँदैन र हुन दिइँदैन भन्ने कुरो राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।